तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? अब चाहिँ तपाईँको बाइबल अध्ययन कतिसम्म रहेछ भन्ने कुरा अब अलिकति भए नि थाहा हुन्छ, किनकि नर्मल प्रश्न बाल सङ्गतिको नानीहरूलाई सोध्ने प्रश्न हामीलाई आउँदैन भने हामी बाइबल अध्ययनमा हामी जिरो छौँ है। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हुन्छ, हामी यहाँबाट सुरु गर्नेछौँ। बहिनीले 1 भनिदिनुहोस्, 2, 3, 4, 5, 6, फेरि 1, 2, 3, 4, 5, 6, हामी त्यसरी जानेछौँ।
1, 3, कहाँ हरायो? 6 भयो? 5, 6। होइन, आफूलाई थाहा हुनु पऱ्यो नि त, होइन? हामीलाई थाहा हुनु पऱ्यो, आफ्नो नम्बर थाहा हुनु पऱ्यो कि होइन? मेरो नम्बर कति आयो भनेर। आफू होइन, आफूलाई थाहा हुनु पऱ्यो नि त। सामेल थाहा छ र आफूलाई कति नम्बर? 3 नम्बर हो।
हामी कहाँ पुग्यौँ? 1, 2 सम्म पुग्यो है। ल, अब हामी के गरौँ भने हामी यो यति यो पिलरको यताको कुर्सी यस्तो घुमाएर राखौँ त सबैले, त्यो पिलर बिचको अनि लास्टको। हामी छवटा ग्रुप बनाउनेछौँ, तपाईँले आफ्नो नम्बर सम्झिनु होला। र त्यो गर्दै गर्दा म विशेष धन्यवाद दिन चाहन्छु आजको वक्ता हाम्रो पास्टर हर्क गुरुङज्यूलाई। उहाँले तपाईँ र मेरो बिचमा परमेश्वरको वचनबाट धेरै कुराहरू सिकाउनु भएको छ। धन्यवाद। तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? अब चाहिँ तपाईँको बाइबल अध्ययन कतिसम्म रहेछ भन्ने कुरा अब अलिकति भए नि थाहा हुन्छ, किनकि नर्मल प्रश्न बाल सङ्गतिको नानीहरूलाई सोध्ने प्रश्न हामीलाई आउँदैन भने हामी बाइबल अध्ययनमा हामी जिरो छौँ है। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। हुन्छ, हामी यहाँबाट सुरु गर्नेछौँ। बहिनीले 1 भनिदिनुहोस्, 2, 3, 4, 5, 6, फेरि 1, 2, 3, 4, 5, 6, हामी त्यसरी जानेछौँ।
1, 3, कहाँ हरायो? 6 भयो? 5, 6। होइन, आफूलाई थाहा हुनु पऱ्यो नि त, होइन? हामीलाई थाहा हुनु पऱ्यो, आफ्नो नम्बर थाहा हुनु पऱ्यो कि होइन? मेरो नम्बर कति आयो भनेर। आफू होइन, आफूलाई थाहा हुनु पऱ्यो नि त। सामेल थाहा छ र आफूलाई कति नम्बर? 3 नम्बर हो।
हामी कहाँ पुग्यौँ? 1, 2 सम्म पुग्यो है। ल, अब हामी के गरौँ भने हामी यो यति यो पिलरको यताको कुर्सी यस्तो घुमाएर राखौँ त सबैले, त्यो पिलर बिचको अनि लास्टको। हामी छवटा ग्रुप बनाउनेछौँ, तपाईँले आफ्नो नम्बर सम्झिनु होला। र त्यो गर्दै गर्दा म विशेष धन्यवाद दिन चाहन्छु आजको वक्ता हाम्रो पास्टर हर्क गुरुङज्यूलाई। उहाँले तपाईँ र मेरो बिचमा परमेश्वरको वचनबाट धेरै कुराहरू सिकाउनु भएको छ। सबैले
हामी क्विजको लागि तयारी छवटा ग्रुपमा हामी बाँडेका छौँ र
4, बिचमा 5, 6, 6 यता घुमेर बस्नुहोस् त।
6 यता ल, 6, 6। ल, 6 ग्रुप चाहिँ यो चाहिँ है, 1 ग्रुप होइन, 1 है, 1 हो यो, 1, 1। यो 2, यो 2 है, यो 2 हो।
तपाईँले बुझ्नु भएन जस्तो छ है। 1, बिचमा 2, लास्टमा 3, फेरि लास्टमा 4, 5, 6।
ल, 1 नम्बर ग्रुप, 2 नम्बर ग्रुप, यसरी 3 नम्बर ग्रुप, 4 होइन यो 4 हो,
कुर्सी बढी हुन्छ भने त्यो कुर्सीलाई एकदम फोल्ड गरेर राखिदिउँ न है, नराम्रो देख्नु।
5 अनि 6।
ल केही हुँदैन, तपाईँहरू पाँचजना पनि सक्नुहुन्छ।
ग्रुप लिडर चुन्नुहोस् है तपाईँहरू, कुन चुन्नुहुन्छ है। ल ग्रुप लिडर चुन्नुहोस् तपाईँहरू, ग्रुप लिडर चुज गर्नुहोस् है, ग्रुप लिडर चुज गर्नुहोस् तपाईँहरू है, ग्रुप लिडर। ल ग्रुप लिडर चुज गर्नुहोस्, ल ग्रुप लिडर चुज गर्नुहोस् है।
एकदम सजिलो प्रश्नबाट सुरु हुन्छ हाम्रो क्विज चाहिँ।
तिमी होला नि।
हामी 10 मिनटभन्दा जाँदैनौँ, त्यही भएर हामी सुरु गर्नेछौँ है। तपाईँहरू तयार भएर बस्नु होला, एकदम सजिलो प्रश्न। हामी आउने दिनमा चाहिँ हामी एकदम क्विज कम्पिटिसनै गर्नेछौँ, त्यसको लागि पनि हामी तयारी गरिराखेका छौँ। हामी सुरुमा सुरु गर्नेछौँ। प्रश्न नम्बर सुरुमा ग्रुप 1लाई एकदम सजिलो छ, तपाईँले एकैचोटि मिलाउनु पर्छ है, दायाँ बायाँ गर्नु मिल्दैन। बाइबलको पहिलो पुस्तकको नाम के हो?
उत्पत्ति, जेनेसिस।
ओके, जेनेसिस हो सबैले हो है। ल मिलाउनु भएको छ, ताली बजाइदिउँ न। एकदम सजिलो प्रश्न मात्रै सोध्छु उनीहरूले। प्रश्न नम्बर ग्रुप 2लाई, मोसाले इजरायलीहरूलाई कुन समुद्र पार गराए?
लाल समुद्र।
हो, ल ताली बजाइदिउँ। मिल्यो है, लाल समुद्र। तपाईँले प्रस्थानको पुस्तक 14 अध्यायको 21 देखि 22 मा तपाईँले ग्रुप 3लाई एकदम सजिलो छ भने एउटै शब्दमा अड्क्यो भने बिग्रियो है एन्सर। येशूको जन्म कहाँ भएको थियो? बेथलेहेममा भन्नुभयो येशूको जन्म। यो कुरा चाहिँ कहाँ देखाइएको छ, कुन पुस्तकमा देखाइएको छ? ओके, उहाँले मिलाउनु भयो, हामी ताली बजाइदिनेछौँ। एकदम सजिलो छ है यो प्रश्न, एकचोटिमै एन्सर दिनुपर्छ। लास्टमा सबैजना बराबर हुनुभयो भने बल्ल एउटा क्वेसन, हार्ड क्वेसन सोधिन्छ। प्रश्न यस प्रकार छ, नोहाले के बनाए?
जहाज, पानी जहाज,
जहाज, पानी जहाज।
जहाज, पानी जहाज, डुङ्गा, पानी जहाज।
100% पानी जहाज हो। हुन्छ, एकजनाले उत्पत्ति 6:14 पढिदिनुहोस्, त्यसपछि त्यहाँ जे लेखेको छ त्यही एन्सर हुन्छ है। उत्पत्ति 6:14 एकजनाले पढिदिनुहोस् त।
उत्पत्ति 6:14 पढिदिनुहोस्।
उत्पत्ति 6:14 माइकमै पढिदिनुहोस् त एकजनाले मोबाइलमा खोलेर।
ल
6:14।
यहाँ यसरी लेखेको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु।
ल के बनाएको रहेछ? जहाज। जहाज शब्द आउनु पर्यो। यो चाहिँ सजिलो क्वेसन हो नि त, मैले तपाईँहरूलाई सुरुमै भनेको छु सजिलो मात्रै क्वेसन हुन्छ। यहाँ पानी जहाज लेखेको छैन, जहाज चाहिँ सही उत्तर त्यो हो। हामीलाई थाहा छ हाम्रो विवेकले, त्यो पानीमा उभिने, पानीमा उत्रिने जहाज पानी जहाजै हो, तर बाइबलमा जहाज भनेर उल्लेख गरेको छ। त्यो नम्बरले नम्बर पाउनु भएन ग्रुप 4ले। अब ग्रुप 5लाई प्रश्न। बाइबलको अन्तिम पुस्तकको नाम के हो? प्रकाश। ओके, ताली बजाइदिउँ। ल हाम्रो ग्रुप नम्बर 4ले चाहिँ नम्बर ल्याउन सक्नु भएन, सजिलो प्रश्न थियो।
अब अझै एक राउन्ड होइन,
अब हामी फेरि एक राउन्ड जानेछौँ अनि त्यसपछि हामी आजको क्विजलाई हामी सघाउनेछौँ। सेकेन्ड राउन्डमा है यो चाहिँ। ल फेरि 1बाटै सुरु गरौँ है, सजिलो हुन्छ।
अब चाहिँ
ए 3 राउन्ड जाने रे, ल ठिक छ। ल अब प्रश्न यस प्रकार रहेको छ, येशूले पानीलाई केमा परिवर्तन गर्नुभयो?
दाखमद्य।
दाखमद्य हो। येशूले गर्नुभएको आश्चर्य कामहरूमध्ये पनि एउटा आश्चर्य काम हो।
दाखमदै हो।
ल, दाखमद्य नै हो है। ल, ताली बजाइदिनु, दाखमद्य नै हो। यूहन्ना 2को 7देखि 9मा तपाईँहरूले भेटाउन सक्नुहुनेछ। सजिलो क्वेसन। सबैभन्दा बुद्धिमान राजा को थिए?
सोलोमन।
सोलोमन, सोलोमन भन्नुभयो है। त्यही हो? होइन जस्तो लागिरहेको मलाई। हो भने ताली बजाउनु पर्छ। ग्रुप नम्बर 3लाई प्रश्न, एकदम यो पनि सजिलै प्रश्न छ। हामी उत्पत्तिको पुस्तक अध्ययन गरिराखेका छौँ, त्यही भएर उत्पत्तिको पुस्तकबाटै प्रश्न छ। अब्राहमका छोरा को थिए? इसहाक हो? इस्माइल पनि छ त त्यहाँ। इसहाकै हो? 100%? हुन्छ, उत्पत्ति 21को 3मा हेऱ्यो भने अब्राहमको छोरा इसहाक होला। हामी ताली बजाइदिन्छौँ ग्रुपलाई पनि। फेरि उत्पत्तिकै प्रश्नबाट, त्यो ग्रुपबाट हाम्रो उत्पत्तिको प्रश्नमा हाम्रो बाइबल अध्ययनमा जोइन भइराखेको छ। यसकारण उत्पत्तिको पुस्तकबाटै फेरि एउटा प्रश्न याकुबको जीवनबाट छ है। ल, एकदम यो चाहिँ गाह्रै प्रश्न हो। त्यो बाइबल अध्ययनमा जोइन हुने एकजना छ त्यहाँ। त्यसो भए सजिलो प्रश्न दिनुपर्छ क्या हो? ए, याकुबकै जीवनबाट है। ल, याकुबको अर्को नाम के थियो? एकदम सजिलो थियो, डरिराखेको थियो। याकुबको अर्को नाम के थियो? उत्पत्ति मिस भएको छ भने चाहिँ याद हुँदैन है यो प्रश्न। थाहा छ कसैलाई? कुनै टिमलाई थाहा छ भने यसो हात उठाएर बस्नु है। पालो त आउँदैन यो प्रश्न। सक्या हो? याकुबको अर्को नाम? ल, त्यसो भए त्यो ग्रुपले एउटा बाइबल भर्स पढ्नुहोस्, त्यहाँ जे छ त्यही हो है। उत्पत्ति 32को 28 पद पढिदिनुहोस् त। उत्पत्ति 32को 28। याकुबको अर्को नाम के थियो? त्यहाँ सबैलाई थाहा छ, त्यो चाहिँ त्यही ग्रुपलाई मात्रै थाहा छैन रहेछ है।
ल, माइक पूजनजी।
माइकमा पढिदिनुहोस् त, 32को 28।
28मा पढिदिनेछु। त्यस व्यक्तिले भने, म अब उपरान्त तिम्रो नाउँ याकुब होइन, तर इस्राएल।
के रहेछ? इस्राएल रहेछ है। अब थाहा भयो है। ल, त्यो ग्रुपले नम्बर चाहिँ पाउनु भएन। अब ग्रुप 5लाई प्रश्न, एकदम सजिलो प्रश्न। हाम्रो बाइबल अध्ययनमा यो ग्रुपमा पनि छ है। ल, बाइबल अध्ययनबाटै एउटा प्रश्न है। चेलाहरूमा आउनुभयो। जब उहाँ आउनुहुनेछ, उहाँले तिमीलाई सत्यतामा डोर्‍याउनुहुनेछ। त्यो दिनमा एकचोटि त्यही ग्रुपबाटै हामी एउटा खण्ड प्रेरित 2को 1देखि 4 पढिदिनुहोस् त।
प्रेरित 2:1-4। सजिलो प्रश्न थियो, अब सबैलाई आउँछ यहाँ चाहिँ। ल एकचोटि अरू ग्रुपले भन्नुहोस् त, कसैलाई थाहा भने हात उठाएर, पवित्र आत्मा चेलाहरूमा कहिले आउनुभयो? पेन्तिकोसको दिनमा? पेन्तिकोसको दिनमा। ल त्यो पेन्तिकोसकै दिनमा हो, तपाईँहरूले घर गएर पढ्न सक्नुहुन्छ। अब ग्रुप नम्बर 5लाई प्रश्न जान्छ। ल सजिलो प्रश्न। अलिक गाह्रो प्रश्न सोध्नु पऱ्यो जस्तो चाहिँ ग्रुपलाई। ल यो प्रश्न सजिलो छ। ल प्रश्न यस प्रकार रहेको छ, येशूले 5 रोटी र 2 माछाले कति जनालाई खुवाउनुभयो?
5000।
यो कुन पुस्तकमा उल्लेख गरिएको छ?
मत्ती।
हुन्छ, मिलाउनु भयो, हामी ताली बजाइदिनेछौँ। हाम्रो ग्रुप नम्बर 4लाई चाहिँ फेरि बाइबल अध्ययनबाटै प्रश्न आएको छ, तपाईँहरू तयार हुनुहोला। प्रश्न जस्तै छ, तर पनि तपाईँहरूले मिलाउनु भएन भने तपाईँहरू तल पर्नुभयो। कसले आफ्नो दाजुको जन्मसिद्ध अधिकार किने?
याकुब।
हुन्छ, हामी ताली बजाइदिनेछौँ। ग्रुप नम्बर 3लाई प्रश्न यस प्रकार रहेको छ। ल सजिलो प्रश्न, सिम्सोनको शक्तिको रहस्य के थियो? फेरि एकचोटि दोहोरिन्छ, सिम्सोनको शक्तिको रहस्य के थियो? एकदम सजिलो यो त।
सिम्सोनको कपाल।
कपाल हो? ग्रुप 1 कपाल हो? ल कपालै हो है, ल ताली बजाइदिनु एकचोटि। अब ग्रुप नम्बर 2लाई चाहिँ अलिक गाह्रो प्रश्न छ। ग्रुप नम्बर ल ल त्यही ग्रुप परेछ है, मैले गेस गरेको। रुथ कसकी बुहारी थिइन्?
नाओमीको।
हुन्छ, ताली बजाइदिनु। त्यहाँ चाहिँ नाओमी छ क्या, तपाईँहरूले नाओमी पनि त्यही छ, त्यही भएर मैले प्रश्न सोधेको। यदि बिग्रेको भए चाहिँ नराम्रो हुन्थ्यो। अब अर्को प्रश्न, एकदम सजिलो प्रश्न, यो ग्रुप नम्बर 1लाई चाहिँ सजिलो प्रश्न आउने रहेछ। ल गाह्रै प्रश्न छ, तपाईँले एकदम ध्यानसँग सुन्नुहोस्। क्रुस बोक्नलाई येशूलाई कसले सहायता गरे? तपाईँले हेर्नुभयो भने त्यहाँ क्रुस बोक्नलाई सहायता गरेको एकजनाको नाम उल्लेख गरेको छ। तपाईँले बाइबल पढ्नु भएको छैन, लुका 23:26मा उल्लेख गरेको छ। क्रुस बोक्न येशूलाई कसले सहायता गरे? यो क्वेसन चाहिँ पास हुन्छ है। तपाईँले बाइबल नपल्टाउनुहोस्, बाइबल पल्टाउनु पाएको मैले यहाँ भर्स भनिसकेको छु। यो प्रश्न पास हुन्छ है, पास भयो भने नम्बर पायो अर्कोले।
कर उठाउने सिमोन।
कर उठाउने सिमोन। ल ऊ त्यो ग्रुपले भन्छु भनेर चाहिँ एकचोटि भन्न दिनु है, के भन्ने रहेछ?
सिमोन क्युरेनी। सिमोन क्युरेनी।
सिमोन
क्युरेनी, क्युरेनी, क्युरेनी।
क्युरेनी। ल अरू कोही कसो क्वेसन? ए एन्सर? सिमोन क्युरेनी भन्नुभयो पूजन सरले। ग्रुप नम्बर कोही छ? एकदम गाह्रो प्रश्न रहेछ यो चाहिँ। ल, एकछिन एकछिन तपाईँहरूलाई टाइम सोच्नुहोस्। ल, म एकचोटि खण्ड पढेर सुनाउँछु, जे एन्सर आउँछ त्यही एन्सर रियल हो। त्यहाँभन्दा हामी अन्त यो बाइबल भर्सलाई जोड्ने पद यहाँ छ भनेर हामी हेर्दैनौँ त्यो चाहिँ। यहाँ जे लेखेको छ त्यही एन्सर आउँछ भने मेरो चाहिँ यसरी लेखेको छ। तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। के रहेछ? सिमोन कुरेनी सिमोन रहेछ है। ल, तपाईँ कसैले मिलाउनु भएन।
अब यो ग्रुप 1, 2 यस्तो भनेको आउँछ सर, यो बिगारिदिन्छ त भन्छ कि अब त्यो बिगार्नु भएको छैन।
ल, 1 र 6 को ड्र भइरहेको छ, त्यही भएर 1 र 6 लाई एकचोटि कम्पिटिसन। हाम्रो ग्रुप नम्बर 5 चाहिँ इलिमिनेट भइसक्नुभयो। ग्रुप नम्बर 4, हामी 1 र 6 को हामी दुईटा प्रश्न सोध्नेछौँ, तपाईँले एन्सर दिन सक्नुहुनेछ। ल, 1लाई प्रश्न, 1 भन्दा नि 6लाई प्रश्न गरौँ न, यो ग्रुपलाई प्रश्न है। ल, ग्रुप नम्बर 6लाई प्रश्न सुरुमा सजिलो प्रश्न सोध्छु म। सजिलो प्रश्न ग्रुप नम्बर 6लाई, आदम र हव्वाको दुई छोराको नाम के हो?
केन आबेल। केन र आबेल।
ल, मिलाउनु भयो कैन र हाबिल। ग्रुप नम्बर 1लाई प्रश्न फेरि सजिलै प्रश्न छ तपाईँहरूको, जबसम्म त्यसो हुँदैन ड्र भइरहन्छ है। गमोरा किन नष्ट भए? सजिलो प्रश्न। उत्पत्तिको पुस्तकमा हामीले पढेका थियौँ। यहाँ उत्पत्ति बाइबल अध्ययनमा जोइन हुने यहाँ दुईजना हुनुहुन्छ। सदोम र गमोरा किन नष्ट भए? के कारणले नष्ट भए? सजिलो छ।
पापको कारणले। मानिसहरूको अनाज्ञाकारिता।
ल, पापको कारणले। सजिलो, एकदम सजिलो, मिलाउनु भयो। फेरि अर्को प्रश्न ग्रुप नम्बर 1लाई, लूतकी पत्नी, ग्रुप नम्बर 1लाई है, यो बाइबल अध्ययनबाटै आएको प्रश्न हो। लूतकी पत्नी किन नुनको खम्बा बनिन्? एकदम सजिलो।
किनभने उनले फर्केर पछाडि हेरेकी थिइन्, त्यही भएर।
हो। ल, मिलाउनु भयो है। परमेश्वरले आज्ञा गर्नुभएको कुरा उल्लङ्घन गरेको कारणले, पछाडि फर्केको कारणले नुनको खम्बा बनेको कुरा हामी सबैलाई थाहा छ। नम्बर 1, 6लाई फेरि प्रश्न, मोशालाई परमेश्वर कहाँ देखा पर्नुभयो सुरुमा?
सिनाई पर्वत।
सिनाई पर्वत। ल, अब यति भएपछि ग्रुप नम्बर 6 पछाडि परिसकेको छ, बिगार्नुभयो। हामी ग्रुप 1लाई नम्बर दिएर हामी तिनवटा ग्रुप भयो ड्र हुने, हाइएस्ट नम्बर हुने। 1, त्यो एक नम्बर काट्नुपर्छ, यो त कम्पिटिसनको लागि।
यो चाहिँ फिफ्थ भयो, यो चाहिँ फोर्थ भयो। नम्बरले हुँदैन कि, यो पछि आएको नम्बर हो नि त।
1, 2, 5।
यो तिनटालाई त जित्दै जित्दैन नि त वानले।
हामी 1, 2, 3, 5मा छौँ। 6 नम्बर पनि एलिमिनेट भइसक्नु भएको छ।
अब यिनीहरू तिनजनाको अगाडि त आउँदै आएन नि, जति नम्बर आयो भने।
1 पनि बाँकी रह्यो है। 1 बाँकी रह्यो। त्यो ग्रुपलाई चाहिँ यो ग्रुपले जित्नुभयो। अब उहाँहरू फिफ्थ र सिक्स्थ हुनुभयो। अब हामीसँग तिनवटा ग्रुप छ, 2, 3, 5। त्यो रेड गरिदिनु न दाइ, 2, 3, 5लाई।
ग्रुप नम्बर 4 सिक्स्थ हुनुभयो, ग्रुप नम्बर 6 चाहिँ फिफ्थ हुनुभयो अनि ग्रुप 1 चाहिँ फोर्थ हुनुभयो। अब हामीसँग तिनवटा ग्रुप छ।
अब यिनीहरूको चाहिँ यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट नम्बरिङ स्टार्ट हुन्छ।
2, 3, 5 है। अब लास्ट क्वेसन जान्छ 2, 3, 5लाई एक राउन्ड, अनि त्यसपछि हामी आजको क्विजलाई हामी सकाउनेछौँ। तपाईँहरू तयार हुनुहोस्। प्रश्न यस प्रकार रहेको छ, परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? उत्पत्तिको पुस्तकबाट रहेको छ, परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? इन्द्रेणी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। जब एकदम नुहाले जहाज बनायो, त्यहाँ बाढी आयो, त्यसपछि पानी सुकेपछि परमेश्वरले चिन्ह देखाउनु भयो, इन्द्रेणी देखाउनु भयो। त्यसको अर्थ चाहिँ उत्पत्ति 9:13 लेखिएको छ। के को चिन्ह बनाउनु भयो? ल है, ल एउटा प्रश्नले पछाडि पर्छ हामी। अब पास गर्न मिल्दैन, प्रश्न सजिलो छ। अब हामी सकाउनेछौँ, हाम्रो खाजा पनि आइसकेको छ। परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? उत्पत्ति 9:13, ग्रुप नम्बर 2लाई प्रश्न सजिलो छ। अबदेखि म कहिले पृथ्वीमा पास भइसकेको छ, अब तपाईँहरूले बुझ्नु भइसक्यो। एकचोटि एन्सर भनिदिनुहोस् त, के को चिन्ह होला? हो, त्यो परमेश्वरले भन्नुभयो। आउँदैन है तपाईँहरूलाई? होइन, भन्नु न, एन्सर भन्न पायो। ठ्याक्कै मिल्यो भने नम्बर आयो।
पृथ्वीलाई अबदेखि कहिले पानी
होइन, क्वेसन एन्सर बिग्रिसकेको छ। उत्पत्ति 9:13 हेऱ्यौँ भने परमेश्वरले इन्द्रेणीलाई चाहिँ करारको चिन्ह बनाउनु भयो, परमेश्वरको करार सम्झोस् भनेर है। कति सजिलो थियो करारको कुरा। अब प्रश्न नम्बर ग्रुप 3लाई हेर्दै प्रश्न यस प्रकार रहेको छ। ग्रुप 3लाई यस्तै प्रश्न छ, अलिकति गाह्रो। उत्पत्ति बाइबल अध्ययनमै उनीहरू हुनुहुन्छ त्यहाँ, त्यही भएर उत्पत्तिको पुस्तकबाट याकुबले स्वर्गसम्म पुगेको के देखे? पहिलो दर्शन, याकुबले स्वर्गसम्म पुगेको के देखे, जसले मत्तीको पुस्तकलाई पनि जोड्छ। याकुबले स्वर्गसम्म पुगेको के देखे?
सपना।
सपनै देखे हो, तर त्यो सपनामा चाहिँ के देखेको छ? ल, ग्रुप नम्बर 3 हेर्नु। 3ले चाहिँ उत्पत्ति 28:12 एकचोटि पढिदिनुहोस् त। उत्पत्ति 28:12।
तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ।
के रहेछ?
भर्याङ।
भर्याङ हो नि, सबैलाई थाहा थियो, लगभग धेरैजनालाई थाहा हुनुपर्ने कुरा हो। स्वर्ग याकुबले चाहिँ भर्याङ 5ले नम्बर ल्याउन सक्यो भने चाहिँ फर्स्ट भयो 5 नम्बर चाहिँ। अब ग्रुप नम्बर 5लाई एकदम गाह्रो प्रश्न।
नम्बर ल्याउने कि फर्स्ट?
ल, एकदम सजिलो छ, तर त्यो पढ्नेलाई मात्रै आउँछ। त्यसपछि हामी आजको क्विजलाई हामी अन्त गर्नेछौँ। ए, कम्पिटिसन हुन्छ सेकेन्ड। ल, प्रश्न यस प्रकार रहेको छ, सिम्सोनलाई कसले धोका दिइन्?
उहाँकै श्रीमतीले।
नाम भन्नु पऱ्यो, नाम। न्यायकर्ता 16:19मा लेखेको छ। मिलेन भने अरू ग्रुपलाई एकदम फाइदा, फेरि तिनवटा ग्रुपको कम्पिटिसन फेरि सुरु हुन्छ है, कति फाइदा। ग्रुप नम्बर 2, 3, 5 फेरि एकचोटि खेल्न पायो।
नाओमी।
हामी न्यायकर्ता 16:19मा हेर्दछौँ भने सिम्सोनलाई दलिला भन्ने एउटा स्त्रीले धोका दिएको कुरा हामी भेटाउँदछौँ। तिनवटा ग्रुपको फेरि रि हुन्छ। म अब सजिलो प्रश्न सोध्छु, ग्रुप नम्बर 5लाई नै प्रश्न। ग्रुप नम्बर 5लाई प्रश्न एकदम सजिलो। इजरायलको पहिलो राजा को थिए? एकदम सजिलो क्वेसन छ, सर, तपाईँले एकदम छिटो छिटो एन्सर गर्नुहोस् है। इजरायलको पहिलो राजा को थिए?
शाऊल।
हुन्छ, उहाँहरूले मिलाउनु भयो, ताली बजाइदिनुहोस्। अब ग्रुप नम्बर 3लाई प्रश्न। सुलेमान राजाले परमेश्वरसँग के मागेका थिए? एकदम सजिलो।
बुद्धि र ज्ञान।
ल, उहाँहरूले फेरि मिलाउनु भयो। ल, फेरि अब लास्ट प्रश्न है। यो ग्रुप नम्बर 2ले यो प्रश्न मिलाउनु भएन भने उहाँहरू इलिमिनेट हुनुहुन्छ फेरि। सजिलो गाह्रो प्रश्न है। स्वर्गारोहणपछि चेलाहरू कहाँ प्रार्थनामा बसे? एउटा पुस्तक आउँछ, त्यो चाहिँ पुस्तकको नाम ठ्याक्कै त्यही एन्सर हो। स्वर्गारोहणपछि चेलाहरू कहाँ प्रार्थनामा बसे? प्रेरित 1:13देखि 14मा लेखेको छ। अब चाहिँ रिजल्ट आउला जस्तो छ। बसे। प्रेरित 1:13देखि 14। हुन्छ, अब हामी उहाँहरू इलिमिनेट हुनुहुन्छ जस्तो छ योपालि। अनि हामी दुईवटा ग्रुपलाई एकचोटि हामी कम्पिटिसन गराउनेछौँ, त्यसपछि पास हो। प्रेरित 1:13देखि 14मा हेर्नुभयो भने उहाँका चेलाहरू माथिल्लो कोठामा बसेको कुरा छ है। माथिल्लो कोठा भनेर एउटा बुक आउँछ, तपाईँले कतिजनाले याद गर्नुभएको छ, उपर रुम भनेर बुक आउँछ एउटा, माथिल्लो कोठा भनेर। त्यो बुक पढ्नुहुनेहरूलाई सबैलाई थाहा छ। हाम्रो एनएमसीको झन् एकदम जहिले जाँदाखेरि पनि त्यो बुक दिन्छ, माथिल्लो कोठा, उपर रुम, सुभाष थापा भनेर। हामी सबैलाई थाहा हुनुपर्ने कुरा हो। हुन्छ, अब हामी ग्रुप 3 र हामी 5को कम्पिटिसन गर्नेछौँ। ग्रुप 3। अब दुई 5लाई प्रश्न यो चाहिँ 5बाटै जाउँ न, 3लाई छोडिदिउँ एकचोटि। जसले मिस गर्यो त्यो सेकेन्ड भयो।
एकदम सोचेर सम्झेर एकदम सबैको एन्सर
बाइबल अध्ययनमा बस्नुहुनेहरू हुनुहुन्छ, त्यही भएर बाइबल अध्ययनबाटै सोध्नुपर्छ। मिश्रमा के पद पाए? उत्पत्तिको पुस्तक 41 अध्यायमा मिश्रमा युसुफले, योसेफले दाजुभाइबाट बेचिएको छ, त्यो घटना हामी सबैलाई याद छ। अनि त्यहाँ एकदम ठुलो पद दिएको छ त्यहाँ चाहिँ मिश्रमा चाहिँ।
एकदम सजिलो छ एन्सर यसको। योसेफले मिश्रमा के पद पाए? म पढेर सुनाउँछु है।
चाकरीहरू पाए।
त्यो अलि मिलेन। ल म पढेर सुनाउँछु है। अनि फारोले योसेफलाई भने, हेर मैले तिमीहरूलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। यसको मतलब के रहेछ? प्रधानमन्त्री जस्तै उच्च पद पाएको छ, जस कारणले सबै कुरामाथि अधिकार गर्न पाएको छ। ल यो ग्रुप अब हामी 5मा 3मा जान्छौँ। 3ले क्वेसन मिलाउनु भयो भने फर्स्ट हुनुभयो, मिलाउनु भएन भने फेरि कम्पिटिसन सुरु। प्रश्न चाहिँ एकदम सजिलो। बाबेलको धरहरा किन रोकियो? त्यहाँ एउटा कारणले रोकिएको छ। बनिसकेको थियो, त्यहाँ एउटा कारण छ। बाइबलमा हामी हेर्दछौँ भने त्यही कारणबाट केही कुराहरूको सुरुवात पनि भएको छ। एकदम हिन्ट्स पनि कडा दिइराखेको छु मैले।
भाषा खलबल्याएको कारण।
फेरि एकचोटि।
भाषा खलबल्याइएको कारण।
भाषा खलबलाएको कारण। बाबेलको धरहरा किन रोकियो? ल यो प्रश्नलाई मैले एकचोटि सकाएँ है। यो प्रश्नको धेरैवटा एन्सर रहेछ लजिकल्ली, त्यही भएर मैले यो प्रश्नलाई छोडेँ। म अर्को प्रश्नमा जान्छु। फेरि यो प्रश्न ग्रुप नम्बर 3लाई नै। 10 विपत्तिहरूमध्ये अन्तिम विपत्ति के थियो? प्रस्थानको पुस्तकमा छ यो। ल अब यही प्रश्न मिलाउनु भयो भने ठिक छ, छैन भने हामी अर्को राउन्डमा जान्छौँ। 10 विपत्तिहरूमध्ये अन्तिम विपत्ति के थियो? मिलायो भने फर्स्ट।
सबै जेठाहरू मर्नेछन्।
100% हो?
100% नै हो।
फेरि एकचोटि भनिदिनुहोस् त।
सबै जेठाहरू मर्नेछन्।
ल म एकचोटि प्रस्थानको पुस्तक 12 अध्यायको 29 पढेर सुनाउँछु। त्यो एन्सर मिल्यो भने ग्रुप नम्बर 3 चाहिँ फर्स्ट हुनुभयो अनि आजको क्विजलाई हामी सिधाउँदछौँ। ल यहाँ यसरी लेखेको छ 12:29मा, मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले बियाएका समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरू परमप्रभुले मार्नुभयो। यसको मतलब जेठा छोराहरूको मृत्यु। ग्रुप नम्बर 3 फर्स्ट हुनुभयो। हामी ताली बजाइदिनेछौँ। तपाईँले अगाडि स्कोर बोर्ड हेर्नुभयो भने ग्रुप नम्बर 3 चाहिँ फर्स्ट हुनुभयो भने सेकेन्ड चाहिँ हाम्रो ग्रुप नम्बर 5 हुनुभयो, थर्ड ग्रुप नम्बर 2 अनि फोर्थमा चाहिँ हामी ग्रुप नम्बर 1 भएको छ। हामी सबैलाई एकचोटि ताली बजाएर धन्यवाद दिनेछौँ।
अनि जति सङ्गति हाम्रो असल प्रदर्शन भएको छ। हामी फेरि चाहिँ भेला भएका छौँ, खाना खानेछौँ र हामी फेरि यहाँबाट चाहिँ आफ्नो घर छुट्नेछौँ है। यसमा जति पनि सङ्गतिमा भेला भएका थियौँ, यसरी चाहिँ हामी फोटो खिचाइरहेका छौँ है। गाइस, यसरी चाहिँ हामी सङ्गति खतम गऱ्यौँ खायो। ल मार्था, हामी जान्छौँ, बाई। ल ल बाई। ल ल समेल भाइ, हामी गयौँ है। ल हस् त। यसरी हामी क्विजको लागि तयारी 6वटा ग्रुपमा हामी बाँटेका छौँ र यसरी ल
सबैले आफ्नो ठाउँमा समाइदिनु होला। 1 2 यो साइड, 3 अनि लास्टमा 4, बिचमा 5, यहाँ 6। 6 यता घुमेर बस्नुहोस् त।
6 6 6 यता आउनु, यता यो।
6 यता, ल 6 6 ल 6 ग्रुप चाहिँ यो चाहिँ है, 1 ग्रुप होइन, 1 है, 1 हो यो, 1 1।
यो 2, यो 2 है, यो 2 हो।
तपाईँहरूले बुझ्नु भएन जस्तो छ है। 1, बिचमा 2, लास्टमा 3, फेरि लास्टमा 4, 5, 6।
ल 1 नम्बर ग्रुप, 2 नम्बर ग्रुप, यसरी 3 नम्बर ग्रुप, 4 होइन यो 4 हो,
कुर्सी बढी हुन्छ भने त्यो कुर्सीलाई एकदम फोल्ड गरेर राखिदिउँ न है, त्यस्तो नराम्रो देख्नु है।
5 अनि 6।
त केही हुँदैन, तपाईँहरू 5 जना पनि सक्नुहुन्छ।
ग्रुप लिडर चुन्नुहोस् है तपाईँहरू, कुन चुन्नुहुन्छ है। ल ग्रुप लिडर चुन्नुहोस् तपाईँहरू, ग्रुप लिडर चुज गर्नुहोस् है, ग्रुप लिडर चुज गर्नुहोस् तपाईँहरू है, ग्रुप लिडर। ल ग्रुप लिडर चुज गर्नुहोस्, ल ग्रुप लिडर चुज गर्नुहोस् है।
एकदम सजिलो प्रश्नबाट सुरु हुन्छ हाम्रो क्विज चाहिँ।
तिमी होला नि।
हामी 10 मिनटभन्दा जाँदैनौँ, त्यही भएर हामी सुरु गर्नेछौँ है। तपाईँहरू तयार भएर बस्नु होला, एकदम सजिलो प्रश्न। हामी आउने दिनमा चाहिँ हामी एकदम क्विज कम्पिटिसनै गर्नेछौँ, त्यसको लागि पनि हामी तयारी गरिराखेका छौँ। हामी सुरुमा सुरु गर्नेछौँ। प्रश्न नम्बर सुरुमा ग्रुप 1लाई एकदम सजिलो छ, तपाईँले एकैचोटि मिलाउनुपर्छ है, दायाँ बायाँ गर्नु मिल्दैन। बाइबलको पहिलो पुस्तकको नाम के हो?
उत्पत्ति, जेनेसिस।
ओके, जेनेसिस हो सबैले हो है। ल मिलाउनु भएको छ, ताली बजाइदिउँ न। एकदम सजिलो प्रश्न मात्रै सोध्छु उनीहरूले। प्रश्न नम्बर ग्रुप 2लाई, मोसाले इजरायलीहरूलाई कुन समुद्र पार गराए?
लाल समुद्र।
हो, ल ताली बजाउनु। मिल्यो है, लाल समुद्र। तपाईँले प्रस्थानको पुस्तक 14 अध्यायको 21 देखि 22मा तपाईँले ग्रुप 3लाई एकदम सजिलो छ भने एउटै शब्दमा अड्क्यो भने बिग्रियो है एन्सर। येशूको जन्म कहाँ भएको थियो? बेथलेहेममा भन्नुभयो येशूको जन्म। यो कुरा चाहिँ कहाँ देखाइएको छ, कुन पुस्तकमा देखाइएको छ?
मत्ती।
ओके, उहाँले मिलाउनु भयो, हामी ताली बजाइदिनेछौँ। एकदम सजिलो छ है यो प्रश्न, एकचोटिमै एन्सर दिनुपर्छ। लास्टमा सबैजना बराबर हुनुभयो भने बल्ल एउटा क्वेसन, हार्ड क्वेसन सोधिन्छ। प्रश्न यस प्रकार छ, नोहाले के बनाए?
जहाज, जहाज, पानी जहाज,
जहाज, पानी जहाज।
जहाज, पानी जहाज, डुङ्गा, पानी जहाज।
100% पानी जहाज हो। हुन्छ, एकजनाले उत्पत्ति 6:14 पढिदिनुहोस्, त्यसपछि त्यहाँ जे लेखेको छ त्यही एन्सर हुन्छ है। उत्पत्ति 6:14 एकजनाले पढिदिनुहोस् त।
उत्पत्ति 6:14 पढिदिनु।
उत्पत्ति 6:14 माइकमै पढिदिनुहोस् त एकजनाले मोबाइलमा खोलेर।
ल
6:14।
यहाँ यसरी लेखेको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु।
ल, के बनाएको रहेछ? जहाज। जहाज शब्द आउनु पर्यो। यो त सजिलो क्वेसन हो नि त। मैले तपाईँहरूलाई सुरुमै भनेको छु, सजिलो मात्रै क्वेसन हुन्छ। यहाँ पानी जहाज लेखेको छैन, जहाज चाहिँ सही उत्तर त्यो हो। हामीलाई थाहा छ हाम्रो विवेकले, त्यो पानीमा उभिने, पानीमा उत्रिने जहाज पानी जहाजै हो, तर बाइबलमा जहाज भनेर उल्लेख गरेको छ। त्यो नम्बरले नम्बर पाउनु भएन ग्रुप 4ले। अब ग्रुप 5लाई प्रश्न। बाइबलको अन्तिम पुस्तकको नाम के हो?
प्रकाश।
ओके, ताली बजाइदिउँ। ल, हाम्रो ग्रुप नम्बर 4ले चाहिँ नम्बर ल्याउन सक्नु भएन, सजिलो प्रश्न थियो।
अब अझै एक राउन्ड होइन,
अब हामी फेरि एक राउन्ड जानेछौँ अनि त्यसपछि हामी आजको क्विजलाई हामी सघाउनेछौँ। सेकेन्ड राउन्डमा है यो चाहिँ। ल, फेरि वानबाटै सुरु गरौँ है, सजिलो हुन्छ। ए, तिन राउन्ड जाने रे, ल ठिक छ। ल, अब प्रश्न यस प्रकार रहेको छ, येशूले पानीलाई केमा परिवर्तन गर्नुभयो?
दाखमद्य।
दाखमद्य हो? येशूले गर्नुभएको आश्चर्य कामहरूमध्ये पनि एउटा आश्चर्य काम हो।
दाखमदै हो।
ल, दाखमद्य नै हो है। ल, ताली बजाइदिनु, दाखमद्य नै हो। यूहन्ना 2को 7देखि 9मा तपाईँहरूले भेटाउन सक्नुहुनेछ। सजिलो क्वेसन। सबैभन्दा बुद्धिमान राजा को थिए?
सोलोमन।
सोलोमन, सोलोमन भन्नुभयो है। त्यही हो? होइन जस्तो लागिरहेको मलाई। हो भने ताली बजाउनु न। ग्रुप नम्बर 3लाई प्रश्न, एकदम यो पनि सजिलै प्रश्न छ। हामी उत्पत्तिको पुस्तक अध्ययन गरिराखेका छौँ, त्यही भएर उत्पत्तिको पुस्तकबाटै प्रश्न छ। अब्राहमका छोरा को थिए? इसहाक हो? इस्माइल पनि छ त त्यहाँ। इसहाकै हो? 100% हुन्छ। उत्पत्ति 21को 3मा हेऱ्यो भने अब्राहमको छोरा इसहाक होला। हामी ताली बजाइदिन्छौँ त्यो ग्रुपबाट। फेरि उत्पत्तिकै प्रश्नबाट, त्यो ग्रुपबाट हाम्रो उत्पत्तिको प्रश्नमा हाम्रो बाइबल अध्ययनमा जोइन भइराखेको छ। यसकारण उत्पत्तिको पुस्तकबाटै फेरि एउटा प्रश्न याकुबको जीवनबाट छ है। ल, एकदम यो चाहिँ गाह्रै प्रश्न हो। त्यो बाइबल अध्ययनमा जोइन हुने एकजना छ त्यहाँ। त्यसो भए सजिलो प्रश्न दिनुपर्छ क्या हो। ए, याकुबकै जीवनबाट है। ल, याकुबको अर्को नाम के थियो? एकदम सजिलो थियो, डरिराखेको थियो। याकुबको अर्को नाम के थियो? उत्पत्ति मिस भएको छ भने चाहिँ याद हुँदैन है यो प्रश्न। थाहा छ कसैलाई? कुनै टिमलाई थाहा छ भने यसो हात उठाएर बस्नु है। पालो त आउँदैन यो प्रश्न। सक्या हो? याकुबको अर्को नाम? ल, त्यसो भए त्यो ग्रुपले एउटा बाइबल भर्स पढ्नुहोस्, त्यहाँ जे छ त्यही हो है। उत्पत्ति 32को 28 पद पढिदिनुहोस् त। उत्पत्ति 32को 28। याकुबको अर्को नाम के थियो? त्यहाँ सबैलाई थाहा छ, त्यो चाहिँ त्यही ग्रुपलाई मात्रै थाहा छैन रहेछ है।
ल, माइक पूजनजी।
माइकमा पढिदिनुहोस् त, 32को 28।
28मा पढिदिनुहोस्। त्यस व्यक्तिले भने, म अब उपरान्त तिम्रो नाउँ याकुब होइन, तर इस्राएल।
के रहेछ? इजरायल रहेछ है। अब थाहा भयो है। ल, त्यो ग्रुपले नम्बर चाहिँ पाउनु भएन। अब ग्रुप 5लाई प्रश्न, एकदम सजिलो प्रश्न। अब बाइबल अध्ययनमा यो ग्रुपमा पनि छ है। ल, बाइबल अध्ययनबाटै एउटा प्रश्न है। चेलाहरूमा आउनुभयो। जब उहाँ आउनुहुनेछ, उहाँले तिमीलाई सत्यतामा डोर्‍याउनुहुनेछ।
त्यो दिनमा एकचोटि त्यही ग्रुपबाटै हामी एउटा खण्ड प्रेरित 2:1-4 पढिदिनुहोस् त। प्रेरित 2:1-4। सजिलो प्रश्न थियो, अब सबैलाई आउँछ यहाँ चाहिँ। ल एकचोटि अरू ग्रुपले भन्नुहोस् त, कसैलाई थाहा भने हात उठाएर, पवित्र आत्मा चेलाहरूमा कहिले आउनुभयो? पेन्तिकोसको दिनमा? पेन्तिकोसको दिनमा। ल त्यो पेन्तिकोसकै दिनमा हो, तपाईँहरूले घर गएर पढ्न सक्नुहुनेछ। अब ग्रुप नम्बर 5लाई प्रश्न जान्छ। ल सजिलो प्रश्न। अलिक गाह्रो प्रश्न सोध्नु पर्यो जस्तो चाहिँ ग्रुपलाई। ल यो प्रश्न सजिलो छ। ल प्रश्न यस प्रकार रहेको छ, येशूले 5 रोटी र 2 माछाले कति जनालाई खुवाउनुभयो?
5000।
यो कुन पुस्तकमा उल्लेख गरिएको छ?
मत्ती।
हुन्छ, मिलाउनु भयो, हामी ताली बजाइदिनेछौँ। हाम्रो ग्रुप नम्बर 4लाई चाहिँ फेरि बाइबल अध्ययनबाटै प्रश्न आएको छ, तपाईँहरू तयार हुनुहोला। प्रश्न जस्तै छ, तर पनि तपाईँहरूले मिलाउनु भएन भने तपाईँहरू तल पर्नुभयो। कसले आफ्नो दाजुको जन्मसिद्ध अधिकार किने?
याकुब।
हुन्छ, हामी ताली बजाइदिनेछौँ। ग्रुप नम्बर 3लाई प्रश्न यस प्रकार रहेको छ। ल सजिलो प्रश्न, सिम्सोनको शक्तिको रहस्य के थियो? फेरि एकचोटि दोहोरिन्छ, सिम्सोनको शक्तिको रहस्य के थियो? एकदम सजिलो यो त।
सिम्सोनको कपाल।
कपाल हो? ग्रुप 1 कपाल हो? ल कपालै हो है, ल ताली बजाइदिनु एकचोटि। अब ग्रुप नम्बर 2लाई चाहिँ अलिक गाह्रो प्रश्न छ। ग्रुप नम्बर ल ल त्यही ग्रुप परे चाहिँ मैले गेस गरेको। रुथ कसकी बुहारी थिइन्?
नाओमीको।
हुन्छ, ताली बजाइदिनु। त्यहाँ चाहिँ नाओमी छ क्या, तपाईँहरूले चाहिँ बुझ्नु भयो भने नाओमी पनि त्यही छ, त्यही भएर मैले प्रश्न सोधेको, यदि बिग्रेको भए चाहिँ नराम्रो हुन्थ्यो। अब अर्को प्रश्न, एकदम सजिलो प्रश्न, यो ग्रुप नम्बर 1लाई चाहिँ सजिलो प्रश्न आउने रहेछ। ल गाह्रै प्रश्न छ, तपाईँले एकदम ध्यानसँग सुन्नुहोस्। क्रुस बोक्नलाई येशूलाई कसले सहायता गरे? तपाईँले हेर्नुभयो भने त्यहाँ क्रुस बोक्नलाई सहायता गरेको एकजनाको नाम उल्लेख गरेको छ। तपाईँले बाइबल पढ्नु भएको छैन, लुका 23:26 उल्लेख गरेको छ। क्रुस बोक्न येशूलाई कसले सहायता गरे? यो क्वेसन चाहिँ पास हुन्छ है। तपाईँले बाइबल नपल्टाउनुहोस्, बाइबल पल्टाउनु पाएन, मैले यहाँ भर्स भनिदिइसकेको छु। यो प्रश्न पास हुन्छ है, पास भयो भने नम्बर पायो अर्कोले।
कर उठाउने सिमोन।
कर उठाउने सिमोन। ल ऊ त्यो ग्रुपले भन्छु भनेर चाहिँ एकचोटि भन्न दिउँ न है, के भन्ने रहेछ?
सिमोन क्युरेनी।
सिमोन
क्युरेनी, क्युरेनी, क्युरेनी।
क्युरेनी। ल, अरू कोहीको छ क्वेसन? ए एन्सर? सिमोन क्युरेनी भन्नुभयो पूजन सरले। ग्रुप नम्बर कोही छ? एकदम गाह्रो प्रश्न रहेछ यो चाहिँ। ल, एकछिन एकछिन तपाईँहरूलाई टाइम सोच्नुहोस्। ल, म एकचोटि खण्ड पढेर सुनाउँछु, जे एन्सर आउँछ त्यही एन्सर रियल हो। त्यहाँभन्दा हामी अन्त यो बाइबल भर्सलाई जोड्ने पद यहाँ छ भनेर हामी हेर्दैनौँ त्यो चाहिँ। यहाँ जे लेखेको छ त्यही एन्सर आउँछ भने मेरो चाहिँ यसो लेखेको छ, तिनीहरूले उहाँलाई त्यहाँबाट लैजाँदा गाउँबाट आइरहेको सिमोन नाउँको कुरेनी निवासीलाई समाते र क्रुस बोकेर उहाँको पछि पछि जान लगाए। के रहेछ? सिमोन कुरेनी सिमोन रहेछ है। ल, तपाईँ कसैले मिलाउनु भएन।
अब यो ग्रुप 1, 2 यस्तो भनेको आउँछ सर, यो बिगारिदिन्छ त भन्छ कि अब जो बिगार्नु भएको छैन।
ल, 1 र 6 यसको ड्र भइरहेको छ, त्यही भएर 1 र 6लाई एकचोटि कम्पिटिसन। हाम्रो ग्रुप नम्बर 5 चाहिँ इलिमिनेट भइसक्नुभयो। ग्रुप नम्बर 4, हामी 1 र 6को हामी दुईटा प्रश्न सोध्दैछौँ, तपाईँले एन्सर दिन सक्नुहुनेछ। ल, 1लाई प्रश्न, 1 भन्दा नि 6लाई प्रश्न गरौँ न, यो ग्रुपलाई प्रश्न है। ल, ग्रुप नम्बर 6लाई प्रश्न सुरुमा सजिलो प्रश्न सोध्छु म। सजिलो प्रश्न ग्रुप नम्बर 6लाई, आदम र हव्वाको दुई छोराको नाम के हो?
केन आबेल। केन र आबेल।
ल, मिलाउनु भयो कैन र हाबिल। ग्रुप नम्बर 1लाई प्रश्न फेरि सजिलै प्रश्न छ तपाईँहरूको, जबसम्म त्यसो हुँदैन ड्र भइरहन्छ है। गमोरा किन नष्ट भए? सजिलो प्रश्न। उत्पत्तिको पुस्तकमा हामीले पढेका थियौँ। यहाँ उत्पत्ति बाइबल अध्ययनमा जोइन हुने यहाँ दुईजना हुनुहुन्छ। सदोम र गमोरा किन नष्ट भए? के कारणले नष्ट भए? सजिलो छ।
पापको कारणले। मानिसहरूको अनाज्ञाकारिता।
ल, पापको कारणले। सजिलो, एकदम सजिलो मिलाउनु भयो। फेरि अर्को प्रश्न ग्रुप नम्बर 1लाई, लूतकी पत्नी, ग्रुप नम्बर 1लाई, यो बाइबल अध्ययनबाटै आएको प्रश्न हो। लूतकी पत्नी किन नुनको खम्बा बनिन्? एकदम सजिलो।
किनभने उनले फर्केर पछाडि हेरेकी थिइन्, त्यही भएर।
हो। ल, मिलाउनु भयो है। परमेश्वरले आज्ञा गर्नुभएको कुरा उल्लङ्घन गरेको कारणले, पछाडि फर्केको कारणले नुनको खम्बा बनेको कुरा हामी सबैलाई थाहा छ। नम्बर 1, 6लाई फेरि प्रश्न, मोशालाई परमेश्वर कहाँ देखा पर्नुभयो सुरुमा?
सिनाई पर्वत।
सिनाई पर्वत। ल, अब यति भएपछि ग्रुप नम्बर 6 पछाडि परिसकेको छ, बिगार्नुभयो। हामी ग्रुप 1लाई नम्बर दिएर हामी तिनवटा ग्रुप भयो ड्र हुने, हाइएस्ट नम्बर हुने। 1, त्यो एक नम्बर काट्नुपर्छ, यो त कम्पिटिसनको लागि।
यो चाहिँ फिफ्थ भयो, यो चाहिँ फोर्थ भयो। नम्बरले हुँदैन कि, यो पछि आएको नम्बर हो नि त।
1, 2, 5।
यो तिनटालाई त जित्दै जित्दैन नि त उहाँले।
हामी 1, 2, 3, 5मा छौँ। 6 नम्बर पनि एलिमिनेट भइसक्नु भएको छ।
अब यिनीहरू तिनजनाको अगाडि त आउँदै आएन नि, जति नम्बर आयो भने।
त्यो ग्रुपलाई चाहिँ यो ग्रुपले जित्नुभयो। अब उहाँहरू फिफ्थ र सिक्स्थ हुनुभयो। अब हामीसँग तिनवटा ग्रुप छ, 2, 3, 5। त्यो रेड गरिदिनु न दाइ, 2, 3, 5लाई। ग्रुप नम्बर 4 सिक्स्थ हुनुभयो, ग्रुप नम्बर 6 चाहिँ फिफ्थ हुनुभयो अनि ग्रुप 1 चाहिँ फोर्थ हुनुभयो। अब हामीसँग तिनवटा ग्रुप छ।
अब यिनीहरूको चाहिँ यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट नम्बरिङ स्टार्ट हुन्छ।
2, 3, 5 है। अब लास्ट क्वेसन जान्छ 2, 3, 5लाई एक राउन्ड, अनि त्यसपछि हामी आजको क्विजलाई हामी सकाउनेछौँ। तपाईँहरू तयार हुनुहोस्। प्रश्न यस प्रकार रहेको छ, परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? उत्पत्तिको पुस्तकबाट रहेको छ, परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? इन्द्रेणी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेर त्यहाँ लेखेको छ। जब एकदम नुहाले जहाज बनायो, त्यहाँ बाढी आयो, त्यसपछि पानी सुकेपछि परमेश्वरले चिन्ह देखाउनु भयो, इन्द्रेणी देखाउनु भयो। त्यसको अर्थ चाहिँ उत्पत्ति 9:13 लेखेको छ। के को चिन्ह बनाउनु भयो? ल है, ल एउटा प्रश्नले पछाडि पर्छ हामी। अब
पास गर्न मिल्दैन रे।
पास गर्न मिल्दैन, प्रश्न सजिलो छ। अब हामी सकाउनेछौँ, हाम्रो खाजा पनि आइसकेको छ। परमेश्वरले इन्द्रेणीलाई के को चिन्ह बनाउनु भयो? उत्पत्ति 9:13, ग्रुप नम्बर 2लाई प्रश्न सजिलो छ। अबदेखि म कहिले पृथ्वीमा पास भइसकेको छ, अब तपाईँहरूले बुझ्नु भइसक्यो। एकचोटि एन्सर भनिदिनुहोस् त, के को चिन्ह होला? हो, त्यो परमेश्वरले भन्नुभयो। आउँदैन है तपाईँहरूलाई? होइन, भन्नु न, एन्सर भन्न पायो। ठ्याक्कै मिल्यो भने नम्बर आयो।
पृथ्वीलाई अबदेखि कहिले पानी
होइन, क्वेसन एन्सर बिग्रिसकेको छ। उत्पत्ति 9:13 हेऱ्यौँ भने परमेश्वरले इन्द्रेणीलाई चाहिँ करारको चिन्ह बनाउनु भयो, परमेश्वरको करार सम्झोस् भनेर है। कति सजिलो थियो करारको कुरा। अब प्रश्न नम्बर ग्रुप 3लाई हेर्दै प्रश्न यस प्रकार रहेको छ। ग्रुप 3लाई यस्तै प्रश्न छ, अलिकति गाह्रो। उत्पत्ति बाइबल अध्ययनमै उनीहरू हुनुहुन्छ त्यहाँ, त्यही भएर उत्पत्तिको पुस्तकबाट याकुबले स्वर्गसम्म पुगेको के देखे? पहिलो दर्शन, याकुबले स्वर्गसम्म पुगेको के देखे, जसले मत्तीको पुस्तकलाई पनि जोड्छ। याकुबले स्वर्गसम्म पुगेको के देखे?
सपना।
सपनै देखे हो, तर त्यो सपनामा चाहिँ के देखेको छ? ल, ग्रुप नम्बर 3ले चाहिँ उत्पत्ति 28:12 एकचोटि पढिदिनुहोस् त। उत्पत्ति 28:12।
तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ।
के रहेछ?
भर्याङ।
भर्याङ हो नि, सबैलाई थाहा थियो, लगभग धेरैजनालाई थाहा हुनुपर्ने कुरा हो। स्वर्ग याकुबले चाहिँ भर्याङ 5ले नम्बर ल्याउन सक्यो भने चाहिँ फर्स्ट भयो 5 नम्बर चाहिँ। अब ग्रुप नम्बर 5लाई एकदम गाह्रो प्रश्न।
नम्बर ल्याउने कि फर्स्ट?
ल, एकदम सजिलो छ, तर त्यो पढ्नेलाई मात्रै आउँछ। त्यसपछि हामी आजको क्विजलाई हामी अन्त गर्नेछौँ। ए, कम्पिटिसन हुन्छ सेकेन्ड। ल, प्रश्न यस प्रकार रहेको छ, सिम्सोनलाई कसले धोका दिइन्?
उहाँकै श्रीमतीले।
नाम भन्नु पऱ्यो, नाम। न्यायकर्ता 16को 19मा लेखेको छ। मिलेन भने अरू ग्रुपलाई एकदम फाइदा, फेरि तिनवटा ग्रुपको कम्पिटिसन फेरि सुरु हुन्छ है, कति फाइदा। ग्रुप नम्बर 2, 3, 5 फेरि एकचोटि खेल्न पायो।
नाओमी।
हामी न्यायकर्ता 16को 19मा हेर्दछौँ भने सिम्सोनलाई दलीला भन्ने एउटा स्त्रीले धोका दिएको कुरा हामी भेटाउँदछौँ। तिनवटा ग्रुपको फेरि रि हुन्छ। म अब सजिलो प्रश्न सोध्छु, ग्रुप नम्बर 5लाई नै प्रश्न। ग्रुप नम्बर 5लाई प्रश्न एकदम सजिलो। इजरायलको पहिलो राजा को थिए? एकदम सजिलो क्वेसन छ, सर, तपाईँले एकदम छिटो छिटो एन्सर गर्नुहोस् है। इजरायलको पहिलो राजा को थिए?
शाऊल।
हुन्छ, उहाँहरूले मिलाउनु भयो, ताली बजाइदिनुहोस्। अब ग्रुप नम्बर 3लाई प्रश्न। सुलेमान राजाले परमेश्वरसँग के मागेका थिए? एकदम सजिलो।
बुद्धि र ज्ञान।
ल, उहाँहरूले फेरि मिलाउनु भयो। ल, फेरि अब लास्ट प्रश्न है। यो ग्रुप नम्बर 2ले यो प्रश्न मिलाउनु भएन भने उहाँहरू इलिमिनेट हुनुहुन्छ फेरि। सजिलो गाह्रो प्रश्न है। स्वर्गारोहणपछि चेलाहरू कहाँ प्रार्थनामा बसे? एउटा पुस्तक आउँछ, त्यो चाहिँ पुस्तकको नाम ठ्याक्कै त्यही एन्सर हो। स्वर्गारोहणपछि चेलाहरू कहाँ प्रार्थनामा बसे? प्रेरित 1को 13देखि 14मा लेखेको छ। अब चाहिँ रिजल्ट आउला जस्तो छ। बसे। प्रेरित 1को 13देखि 14। हुन्छ, अब हामी उहाँहरू एलिमिनेट हुनुहुन्छ जस्तो छ योपालि। अनि हामी दुईवटा ग्रुपलाई एकचोटि हामी कम्पिटिसन गराउनेछौँ, त्यसपछि पास हो। प्रेरित 1को 13देखि 14मा हेर्नुभयो भने उहाँका चेलाहरू माथिल्लो कोठामा बसेको कुरा छ है। माथिल्लो कोठा भनेर एउटा बुक आउँछ, तपाईँहरूले कतिजनाले याद गर्नुभएको छ, उप्पर रुम भनेर बुक आउँछ एउटा, माथिल्लो कोठा भनेर। त्यो बुक पढ्नुहुनेहरूलाई सबैलाई थाहा छ। हाम्रो एनएमसीको झन् एकदम जहिले जाँदाखेरि पनि त्यो बुक दिन्छ, माथिल्लो कोठा, उप्पर रुम, सुभाष थापा भनेर। हामी सबैलाई थाहा हुनुपर्ने कुरा हो। हुन्छ, अब हामी ग्रुप 3 र हामी 5को कम्पिटिसन गर्नेछौँ। ग्रुप 3। अब दुई 5लाई प्रश्न यो चाहिँ, 5बाटै जाउँ न, 3लाई छोडिदिउँ एकचोटि। जसले मिस गर्यो त्यो सेकेन्ड भयो।
एकदम सोचेर सम्झेर एकदम सजिलो एन्सर
बाइबल अध्ययनमा बस्नुहुनेहरू हुनुहुन्छ, त्यही भएर बाइबल वचनबाटै सोध्नुपर्छ। मिश्रमा के पद पाए? उत्पत्तिको पुस्तक 41 अध्यायमा मिश्रमा योसेफले दाजुभाइबाट बेचिएको छ। त्यो घटना हामी सबैलाई याद छ। अनि त्यहाँ एकदम ठुलो पद दिएको छ त्यहाँ चाहिँ, मिश्रमा चाहिँ। एकदम सजिलो छ एन्सर यसको। योसेफले मिश्रमा के पद पाए? म पढेर सुनाउँछु है।
चाकरीहरू पाए।
त्यो अलि मिलेन। ल, म पढेर सुनाउँछु है। अनि फारोले योसेफलाई भने, "हेर, मैले तिमीहरूलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु।" यसको मतलब के रहेछ? प्रधानमन्त्री जस्तै उच्च पद, उच्च पद पाएको छ, जस कारणले सबै कुरामाथि अधिकार गर्न पाएको छ। ल, यो ग्रुप अब हामी 5मा, 3मा जान्छौँ। 3ले क्वेसन मिलाउनु भयो भने फर्स्ट हुनुभयो, मिलाउनु भएन भने फेरि कम्पिटिसन सुरु। प्रश्न चाहिँ एकदम सजिलो। बाबेलको धरहरा किन रोकियो? त्यहाँ एउटा कारणले रोकिएको छ। बनिसकेको थियो। त्यहाँ एउटा कारण छ। बाइबलमा हामी हेर्दछौँ भने त्यही कारणबाट केही कुराहरूको सुरुवात पनि भएको छ। एकदम हिन्ट्स पनि कडा दिइराखेको छु मैले।
भाषा खलबल्याएको कारण।
फेरि एकचोटि।
भाषा खलबल्याएको कारण।
भाषा खलबलाएको कारण। बाबेलको धरहरा किन रोकियो? ल, यो प्रश्नलाई मैले एकचोटि सकाएँ है। यो प्रश्नको धेरैवटा एन्सर रहेछ लजिकल्ली, त्यही भएर मैले यो प्रश्नलाई छोडेँ। म अर्को प्रश्नमा जान्छु। फेरि यो प्रश्न ग्रुप नम्बर 3लाई नै। 10 विपत्तिहरूमध्ये अन्तिम विपत्ति के थियो? प्रस्थानको पुस्तकमा छ यो। ल, अब यही प्रश्न मिलाउनु भयो भने ठिक छ, छैन भने हामी अर्को राउन्डमा जान्छौँ। 10 विपत्तिहरूमध्ये अन्तिम विपत्ति के थियो? मिलायो भने फर्स्ट।
सबै जेठाहरू मर्नेछन्।
100% हो?
100% नै हो।
फेरि एकचोटि भनिदिनुहोस् त।
सबै जेठाहरू मर्नेछन्।
ल, म एकचोटि प्रस्थानको पुस्तक 12 अध्यायको 29 पढेर सुनाउँछु। त्यो एन्सर मिल्यो भने ग्रुप नम्बर 3 चाहिँ फर्स्ट हुनुभयो अनि आजको क्विजलाई हामी सिध्याउनेछौँ। ल, यहाँ यसरी लेखेको छ 12:29मा, मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले बियाएका समेत मिश्रमा सबैलाई पहिले जन्मेकाहरू परमप्रभुले मार्नुभयो। यसको मतलब जेठा छोराहरूको मृत्यु। ग्रुप नम्बर 3 फर्स्ट हुनुभयो। हामी ताली बजाइदिनेछौँ। तपाईँले अगाडि स्कोर बोर्ड हेर्नुभयो भने ग्रुप नम्बर 3 चाहिँ फर्स्ट हुनुभयो भने सेकेन्ड चाहिँ हाम्रो ग्रुप नम्बर 5 हुनुभयो, थर्ड ग्रुप नम्बर 2, अनि फोर्थमा चाहिँ हामी ग्रुप नम्बर 1 भएको छ। हामी सबैलाई एकचोटि ताली बजाएर।
अनि जति सङ्गति असल भएको छ। फेरि चाहिँ गएका छौँ, खाना खानेछौँ र फेरि यहाँबाट चाहिँ हाम्रो घर छुट्नेछौँ है। यसमा जति पनि सङ्गतिमा भेला भएका थियौँ, यसरी चाहिँ हामी फोटो खिचाइरहेका छौँ है।